प्रिय दर्शकवृन्द, आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। गाउँको हरियाली बस्ती, जहाँ बिहान चराहरूको चिरबिरले निद खुल्थ्यो र बेलुकी बटुवाहरूले चौतारामा बसेर लोककथाहरू सुनाउँथे। त्यहीँ हुर्केका थिए आदित्य र सुनिता। आदित्य एक सादा किसान परिवारको छोरो, आँखा अलि गम्भीर तर मन शान्त थियो। उसले बाल्यकालमै आफ्नो बाबु गुमाएको थियो। आमा नै उसको संसार थिइन्। सुनिता गाउँकै मास्टरकी छोरी, हँसिली मिठो स्वरकी धनी। जब ऊ हाँस्थे त्यसले आकाश फुल्छ जस्तो लाग्थ्यो। दुवैको बाल्यकाल खेतमै बित्यो। एकै स्कुल, एकै बाटो, एकै चौर। कहिलेकाहीँ उनीहरू पोखरीको किनारमा फुल टिप्दै अनि कहिले पिपलको रुखमुनि बसेर भविष्यका सपना देख्थे। एक दिन स्कुलबाट फर्कँदै गर्दा सुनिताले सोधी, आदित्य, तिमी ठुलो भएर के बन्ने? उज्यालो अनुहारमा हल्का मुस्कान दिँदै उसले भन्यो, तिमी जेसुकै बने पनि म त तिमीलाई हेर्ने मान्छे बन्ने। आदित्यको यो कुरा सुनेर सुनिता हाँसी। त्यो बाल सुलभ जवाब पनि प्रेमको बिउ थियो, जुन भविष्यमा विशाल वर बन्ने सपना थियो। समय बित्दै गयो। उमेरले उनीहरूलाई किशोरबाट युवामा बदलियो। आँखाहरू, हेराइहरू बदलिए। मौनतामा अर्थ आउन थाल्यो। सुनिता जब रातो सारीमा झ्यालबाट बाहिर हेर्थे, आदित्यको मुटु तेज हुन्थ्यो। एक साँझ खेतको डिलमा बसेका थिए। आकाश गुलाबी थियो, जुन उदाउँदै थियो। आदित्यको स्वर धेरै काँपेको थियो र सुनितालाई भन्यो, सुनिता, म तिमीलाई प्रेम गर्छु। सुनिताको आँखा रसाइसकेको थियो। सुनिता पनि आदित्यलाई धेरै प्रेम गर्थे र सुनिताले भने, तिमीले यो भन्न किन यति ढिला गरेको आदित्य? म त पहिले नै तिमीमा गुम भइसकेकी थिएँ। दर्शकवृन्द, त्यो दिन उनीहरूको आत्मा जोडिएको थियो, चुम्बन वा अँगालोभन्दा पर मौनतामा। तर भाग्य सधैँ प्रेमको साथमा हुँदैन। सुनिताको बाबुले सहरको धनी व्यापारीको छोरासँग विवाहको कुरा पक्का गरेका थिए। समाज, प्रतिष्ठान, जात, पैसाको कुरा थियो। जब सुनिताले आदित्यलाई त्यो कुरा सुनाई, ऊ मौन रह्यो। आँखामा आगो थियो तर स्वरमा शान्ति थियो। आदित्यले भन्छ, हामी भाग्न सक्छौँ। सुनिता भन्छन्, होइन। आदित्यको स्वरमा दृढ थियो, तर सुनिताले भनिन्, तिमी मेरो मात्र होइनौ, तिमी आफ्ना आमा बाबुको पनि हौ। म चाहन्न कि मेरो माया तिमीलाई अपराधी बनाओस्। सुनिताले आदित्यको हात समाउँदै भनिन्, तिमी बिना म अधुरी छु। त्यो अधुरोपन नै हाम्रो साँचो माया हो। सुनिताका बुवा आमाले सुनितालाई सहर पठाए। सुनिता सहर गइन्। 3 वर्षसम्म कुनै सम्पर्क भएन। सुनिताले कुनै चिठी पनि लेखिनन्। मोबाइल भए तापनि बोल्न नसक्ने बाध्यता थियो। उता आदित्य गाउँमै सङ्घर्ष गर्दै थियो। ऊ हरेक बिहान आँखा खोल्दा सुनिताको अनुहार सम्झने गर्थ्यो। खेत जोत्दा, हावा चल्दा उसलाई सुनिताकै आवाज सुनाइदिन्थ्यो। उनीहरूले एकअर्कालाई बिर्सन कहिले सकेनन्। माया शरीरमा होइन, आत्मामा बसिसकेको थियो। 3 वर्षपछि गाउँमा मेलाको उत्सव थियो। आदित्य अब सफल किसान र व्यापारी बनिसकेको थियो। त्यो दिन भिडमा आदित्यले सुनितालाई देख्यो। तिनी आँखा जुन ऊ 3 वर्षदेखि सपना बुनिरहेको थियो। सुनिता पहेँलो सारीमा हल्का चुरा बजाउँदै आदित्यको तर्फ दौडेर आइन् र आदित्यलाई अँगालो हालिन् र फेरि आँसु पुछिन् र भनिन्, म फिर्ता आएकी छु आदित्य।
बाबाले हाम्रो माया बुझ्नुभयो, अब हामीलाई रोक्ने कोही छैन। त्यो दिन सारा गाउँ रोयो। न त कारण दुःख थियो, न त मृत्यु। यो खुसीको आँसु थियो। त्यो माया साँचो थियो। न त त्यहाँ स्वार्थ थियो, न देखावटी सौन्दर्य। आत्मा आत्मामा टाँसिएको थियो त्यो सम्बन्ध। आज आदित्य र सुनिता गाउँमै बसिरहेका छन्। एउटा सानो विद्यालय खोलेका छन्, जसको नाम हो साँचो माया विद्यालय, जहाँ उनीहरू बालबालिकालाई माया, संस्कार, सहनशीलता र सत्यमा विश्वास गर्न सिकाउँछन्। र जब रातको समयमा युवाहरू तारा हेर्दै भन्छन्, "तपाईँहरूको माया कसरी बाँचेको थियो?" सुनिता मुस्कुराउँदै भन्छन्, "साँचो माया भाग्न या पाउने कुरा होइन, पर्खन सक्ने धैर्यता हो।" प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।